सबै जाग जाग भन्छन्, म एक्लै कसरी जागुँ, क्षयरोगी आमासँग दुधको भाग कसरी मागुँ। यहाँ सम्पूर्ण उपस्थित साहित्यिक हस्तीहरूमा म आरबी खड्काको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। परिचयको बहसहरू धेरै भए, त्यही बहस सुन्नका लागि आएको थिएँ म। यहाँ मेरो नाम यसरी आउला भनेर मैले आशा गरेको थिइनँ, आयो। आयोजक समितिलाई सहृदय धन्यवाद। म गीत लेख्न प्रयास गर्ने मान्छे हुँ। त्यही सिलसिलामा मैले एउटा गीत लेखेको थिएँ, यहाँहरूलाई सुनाउने जमर्को गर्छु। च्यातेर आङको चोलो भन के लायो तिमीले, बेचेर आफ्नै सन्तान। च्यातेर आङको चोलो भन के लायो तिमीले, बेचेर आफ्नै सन्तान भन के पायो तिमीले। न दुध पिलायो तिमीले, न हक दिलायो तिमीले, फाटेको मेरो टोपी न कहिले सिलायो तिमीले। रुवाउँदै खोसेर गाँस भन के खायो तिमीले, बेचेर आफ्नै सन्तान भन के पायो तिमीले। नराख्यो न्यानो काखमा, न हिँड्न दियो साथमा, म रहेँ देश खोज्दै न झन्डा थमायो हातमा। झारेर गई झैँ आँसु लोहरी कुन गायो तिमीले, बेचेर आफ्नै सन्तान भन के पायो तिमीले। आगो एउटा हामी भित्र बलिरहेको छ, वेदनाको आगो होस् या पीडाको आगो होस्, भोगाईको आगो होस् या यथार्थको आगो होस्, त्यही आगोलाई लिएर मैले अर्को गीत लेखेको थिएँ। सुटुक्कै सुनाउँछु, मेरो फ्लाइटको टाइम पनि भइरहेको छ, त्यस पछाडि म यहाँहरूदेखि बिदा हुन चाहन्छु। सधैँ बल्छ आगो यो मनको चिताको, कुनै एक पल छैन नजली बिताएको। छातीभित्र दुःख गुम्सिएर दुख्छ, एउटै चोट जीवनभरि रुन पुग्छ। धेरै भयो आँसु झारे जीवन द्वितीयाको, कुनै एक पल छैन नजली बिताएको। बहाना गरी गरी कति बाँच्नु मैले, व्यर्थै मनको आशा कति साँच्नु मैले, के भर लिनु खै भत्केको भित्ताको, कुनै एक पल छैन नजली बिताएको। धन्यवाद।